करिब 90% बासिन्दाहरूले यसरी नै जङ्गली युगमा चाहिँ जीवन बिताइरहेका छन्।
यो दृश्य कुनै चलचित्रको होइन, यो जुम्लाको वास्तविकता हो। 21औं शताब्दीमा एकातिर नयाँ नयाँ प्रविधिले फड्को मारिरहेको बेला जुम्ला भने बिरामी आफन्तको ज्यान जोगाउन उही पुरानो शैली अपनाइरहेको छ। आधारभूत स्वास्थ्य सेवा पाउनैका लागि काँधमा बिरामी बोकेर जुम्लावासी जोखिमपूर्ण भिरको बाटो उकालो ओह्रालो गर्न बाध्य छन्।
पनि यो एम्बुलेन्स भने पनि यही स्ट्रेचर हो, सवारी साधन भने पनि हामी हो।
अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको यो भिडियो हो जुम्लामा पर्ने हिमा गाउँपालिकाको। सोही गाउँपालिकाको कुडु गाउँका गगन बुढाले फागुन 14 गते यो भिडियो फेसबुकमा अपलोड गरेका थिए। भिडियोमा गगनसँगै अन्य केही युवाहरू खतरनाक भिरालोमा बिरामीलाई स्ट्रेचरमा राखेर उकालो ओह्रालो गरिरहेको दृश्य देखिन्छ, जुन अत्यन्तै पीडादायक र हृदय विदारक छ। गाउँपालिकासँग आफ्नो एम्बुलेन्स नभएको होइन, एम्बुलेन्स छ, तर त्यो सर्वसाधारणको सेवामा प्रयोग नभएको यो भिडियोबाट देखिन्छ। हिमा गाउँपालिकाको अध्यक्ष रजबहादुर शाहीको नेतृत्वमा 2076 साल माघ 6 गते एउटा एम्बुलेन्स खरिद गर्न गाउँपालिकाले पहिलो पटक सूचना प्रकाशित गरेको थियो, जसमा पहाडी बाटोमा चलाउन मिल्ने फोर व्हील भएको जीप खालको गाडी खरिद गर्न सूचना प्रकाशित गरेका थिए। त्यसपछि गाउँपालिकाले एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2077 नै बनाएको थियो, जसमा गाउँपालिकाको अध्यक्षको नेतृत्वमा 5 सदस्यीय एम्बुलेन्स सेवा व्यवस्थापन तथा अनुगमन समिति बनाउने भनिएको छ। त्यस्तै गाउँपालिकाबाट चल्ने एम्बुलेन्सको भाडा दर समेत निर्धारण गरेको छ। एम्बुलेन्समा हुनुपर्ने औषधि र उपकरणको विवरण नै निर्देशनमा उल्लेख गरिएको छ। सोही अनुरूप गाउँपालिकाले 2077 साल वैशाखमा एउटा एम्बुलेन्स खरिद गरेको थियो, तर केही महिनापछि उक्त एम्बुलेन्सको दुरुपयोग भएको समाचारहरू बाहिर आएको थियो। 2077कै असोजमा अन्नपूर्ण पोस्टमा प्रकाशित समाचारमा गाउँपालिकाको कर्मचारी फुटबल खेल्न एम्बुलेन्समा गएको समाचार प्रकाशित भएको थियो। 2079मा प्रकाशित गरेको वस्तुगत अध्ययन प्रतिवेदनमा पनि हिमा गाउँपालिकासँग एकवटा एम्बुलेन्स रहेको देखिन्छ, जुन 2077 सालमा गाउँपालिकाले खरिद गरेको थियो। यही वर्ष गाउँपालिकाले थप एक एम्बुलेन्स पाएको थियो। गत असारमा भारतीय दूतावासले पनि हिमा गाउँपालिकालाई एम्बुलेन्स नेपाल भारत मैत्री विकास साझेदारी कार्यक्रम अन्तर्गत एक थान एम्बुलेन्स दिएको थियो। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राई र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको उपस्थितिमा एम्बुलेन्स हस्तान्तरण नै भएको थियो। तर गाउँपालिकाको 90% मानिसहरूले एम्बुलेन्सको सेवा नै नपाएर जङ्गली युगको झैँ जीवन बिताइरहनु परेको गगनले भिडियोमा बताउँछन्।
करिब करिब हिमा गाउँपालिकाको जम्मा जनसङ्ख्या मध्ये करिब 90% बासिन्दाहरूले यसरी नै जङ्गली युगमा चाहिँ जीवन बिताइरहेका छन्।
भिडियो सार्वजनिक भएसँगै गाउँपालिकाकै 7 नम्बरका वडाध्यक्ष विक्रम बहादुर शाहीले उक्त भिडियोमा वास्तविकता नभएको प्रतिक्रिया मिडियामा दिएका छन्। नभएको कुरा देखाएर स्थानीय सरकारलाई गिराउन खोजेको उनको तर्क छ। सिकिस्त बिरामी, सुत्केरी महिला र 60 वर्षमाथिका बिरामीलाई एम्बुलेन्स निशुल्क उपलब्ध गराएको उनको दावी छ। तर गगन भने हिमा गाउँपालिकाको अवस्था नफेरेको भन्दै सोही भिडियो सामाजिक सञ्जालमा बारम्बार सेयर गरेका छन्।
सम्पूर्णमा नमस्कार। हामी जुम्ला जिल्ला हिमा गाउँपालिकाका बासिन्दाहरू। हजुरहरूले यो दृश्य देखिसकेपछि एउटा मनमा कौतूहल त जाग्न सक्छ, यो के गरे होला, मान्छेहरूले के बोकेर ल्या होला भनेर लाग्न सक्छ। बिरामीलाई अस्पतालबाट घरसम्म बोकेर लैजाँदैछौँ। खासमा भन्ने हो भने यो एम्बुलेन्स भने पनि यही स्ट्रेचर हो, सवारी साधन भने पनि हामी हो। अब यति भन्दै गर्दाखेरि हजुरहरूको मनमा थुप्रै प्रश्नहरू जाग्न सक्छन्। के हिमा गाउँपालिकाका बासिन्दाहरू अझै पनि जङ्गली युगमा चाहिँ जीवन बिताइरहेका छन्? हो, करिब करिब हिमा गाउँपालिकाको जम्मा जनसङ्ख्या मध्ये करिब 90% बासिन्दाहरूले यसरी नै जङ्गली युगमा चाहिँ जीवन बिताइरहेका छन्। अब हजुरहरूको मनमा अर्को प्रश्न पनि उब्जन सक्छ, के यो गाउँपालिकामा गाउँ गाउँमा बाटोघाटो पुगेको छैन होला? पुगेको छ, तर अहिले होइन। स्थानीय सरकार घर घरमा आउनुभन्दा पनि पहिले हिमा गाउँपालिकाको प्राय वडाको गाउँ गाउँमा बाटो पुगिसकेको थियो। अब यति भन्दै गर्दाखेरि हजुरहरूको मनमा अर्को प्रश्न उब्जिन सक्छ, त्यसो भए हिमा गाउँपालिकामा एम्बुलेन्सहरू छैनन्? हिमा गाउँपालिकाका एम्बुलेन्सहरूले बिरामी बोक्दैनन्? हो, हिमा गाउँपालिकामा एम्बुलेन्सहरू छन्, एउटा मात्र होइन, चार चारवटा एम्बुलेन्सहरू छन् रे मैले सुनेको। हजुरहरूले भन्नुहुन्छ होला के ती एम्बुलेन्सले बिरामी बोक्दैनन्? हो, यी एम्बुलेन्सहरूले बिरामी बोक्दैनन्। यी एम्बुलेन्सहरू यहाँका जनप्रतिनिधिहरू र तिनका आसेपासेलाई बोक्ने एम्बुलेन्सहरू हुन्। यिनीहरू बिरामी बोक्दैनन्। ताल पर्यो भने यी एम्बुलेन्सहरू रक्सी ओसार पोसार गर्छन् भन्ने सुनेको र केही वर्ष पहिले हिमा गाउँपालिकाको एम्बुलेन्स सम्बन्धमा एउटा न्युज पनि आएको थियो। हिमा गाउँपालिकाका एम्बुलेन्सहरू बियरका पेटीहरू ओसार पोसार गर्दैछन् भन्ने सुनेको थियो। कथम कदाचित यिनीहरूका आसेपासेका घरमा कोही सदस्य बिरामी परिहाल्यो र यिनीहरूले एम्बुलेन्स बोलाइहाल्यो भने यो बाटोमा एम्बुलेन्स हिँड्न सक्ने अवस्था छैन। यो बाटो स्थानीय सरकार घर घरमा आउनुभन्दा पहिले निर्माण गरिए तापनि अझसम्म यो बाटोको स्तरोन्नति मर्मत सम्भारमा कसैले पनि चासो देखाएको देखिँदैन। यहाँभन्दा अगाडिको माओवादीको सरकारले पनि यो बाटोलाई चासो दिएन र अहिलेको नेपाली कङ्ग्रेसको सरकार त लगभगै यो मस्त निन्द्रामा छ जस्तो लाग्छ। अहिलेको सरकारलाई त यो पूर्वाधार विकास पनि हुन्छ, यो पूर्वाधार विकास देशको एउटा विकासको संवादभित्र पर्छ भन्ने कुरा सायदै यी प्रतिनिधिहरूलाई थाहा छैन। यिनीहरू बुद्धिजीवी भए पो थाहा हुन्थ्यो, बौद्धिक वर्गले नेतृत्व त्यो भएको कारणले यो ठाउँमा पूर्वाधार विकास जरुरत छ, यो बाटोको मर्मत सम्भारको जरुरत छ। 2.5 घन्टाको पैदल यात्रापछि बिरामीलाई सकुशल घर पुर्याइसकेका छौँ। ल, हिमा गाउँपालिकालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि जुम्ला जिल्लाकै नमुना गाउँपालिका हिमा गाउँपालिकाको बासिन्दा हुन पाएकोमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। बाटोघाटो सडक मर्मत सम्भार नगरिदिए पनि। र हजुरहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला, लाइक कमेन्ट र मन परे फलो गरिदिनु होला। ल,